जो व्यक्ति त्रिरत्नको शरणमा गएको छैन त्यो तामाङै भए पनि, त्यो लामै कुलमा जन्मे पनि, त्यो शरणमा नगइन्जेलसम्म त्यो जन्मले मात्रै हुँदैन, ऊ कर्मले जानुपर्छ भन्छ। त्यसकारणले बौद्ध दर्शनमा चाहिँ यसमा चाहिँ हामी विधिवत रूपमा त्यसको टाप्चे गरेर त्रिरत्नको शरणमा गइसकेपछि मात्रै अनि ऊ चाहिँ बौद्ध मार्गी हुन सक्छ भनेर चाहिँ यसको बौद्ध दर्शनभित्र यसको मापदण्डहरू यसको छुट्याएको छ। त्यसकारणले अनि हामी त्यसकारण चाहिँ हामी चाहिँ शरणगमनको शील लिनुपर्छ, हामी टाप्चे गर्नुपर्छ। एउटा गुरुको माध्यमबाट हामी शरणगमनमा गएर अनि हामी चाहिँ त्रिरत्नको शरणमा गएर अनि हामी शरणगमनको शील लिनुपर्छ भन्ने कारण त्यो। त्यसकारणले चाहिँ जबसम्म हामी त्यो शरणमा गएको छैन भने चाहिँ हामी चाहिँ बुद्धिस्ट हुन सक्दैन है भनेर त्यो चाहिँ बौद्ध दर्शनमा उल्लेख गरिएको छ। त्यसकारणले छिब नाङ्बा क्याप्डो खे भन्छ। छिब भनेको अबौद्ध, नाङ्बा भनेको बौद्ध, बुद्धिस्ट र अनबुद्धिस्ट भन्छ है। त्यसकारणले हामीले यस्तो कुराहरूलाई महत्त्वपूर्णको रूपमा हामीले लिनुपर्छ। त्यसकारणले अघि भने जस्तो हामी हाम्रो समुदाय प्रवचन सुन्नु भनेपछि अलिकति जागरण चेतनाको कुरोहरू भनेपछि हामी एकदम उपस्थिति कम हुन्छौँ र यो मात्रै होइन, हामी हरेक जागरण कुराहरूमा हामी कम हुन्छौँ। अनि याङला तामाङगादे छे दोजी बिसी बिसम, मी छे दोजी बिसी बिसम हैन, यस्तो लदोजी बिसम फेरि याङला मी अगाडि दो होला। त्यही कारणले हामी त शिक्षणमा, पढाइ लेखाइमा, ज्ञान गुणमा अगाडि बढ्न सके पो अनि तपाईँको सबैले सुन्ने भयो, तपाईँको धर्म पनि सबैले श्रवण गर्ने भयो नि, हैन? होइन भने त हामी सबै कुरामा पछाडि भइसकेपछि अनि हामी त्यो कुरामा हामी पछाडि पर्छौँ है। अब तपाईँहरूलाई फेरि चिउचिउ भइसक्यो होला जानुको लागि, होइन, टाइम भइसक्यो होला। घरको काममा त नमरिन्छ त्यस्तै हो कहिले पनि। तपाईँ आफैले आफ्नो लागि चाहिँ टाइम आफैले निकाल्नुपर्छ। तपाईँ यहाँ आउँदा तपाईँ एक्लै आएको, तपाईँ जाँदा पनि एक्लै जानुपर्छ। तपाईँको छोरा पनि जाँदैन, छोरी पनि जाँदैन। तपाईँले जीवनभरि कमाएर रात दिन नभनेर मान्छेले झुटो बोलेर मान्छेलाई कसरी हुन्छ के हुन्छ, तपाईँले कसरी त्यो सम्पत्ति जमाएको छ, त्यो अहिले करोडौँ रुपियाँ भए पनि तपाईँ जाने बेलामा एक कौडी एक रुपियाँ पनि जाँदैन तपाईँसँग। त्यो कुरा चाहिँ जहिले पनि मनन गर्नुहोस् है, त्यो सत्य हो, त्यो सत्य हो। एक दिन तपाईँ मर्नुपर्छ भनेर जहिले पनि आफ्नो मनमा 24 घन्टामा 1 मिनट भए पनि त्यसको ध्यान बस्नुहोस्। त्यही कारणले बौद्ध दर्शनमा एउटा शास्त्र छ, त्यसमा के भन्छ त भन्दा बुद्धले दुसे नल मितब्य दुसे छोक्दो गिर्भाव भन्छ। मतलब कल्पनामा पनि अनित्यको कल्पना गर्नु चाहिँ, ध्यानमा पनि अनित्यको ध्यान चाहिँ सबैभन्दा ठुलो ध्यान हो रे। अनित्यमा पनि मृत्युको ध्यान भन्छ नि, म मर्नुपर्छ एक दिन भन्ने त्यो ध्यान चाहिँ जहिले पनि तपाईँले 24 घन्टामा 1 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट त्यो मृत्युको ध्यान गर्न सक्यो भने, अनित्यताको ध्यान गर्न सक्यो भने त्यो संसारको सबैभन्दा ठुलो ध्यान हो रे। त्यो तपाईँ ठुल्ठुलो ध्यान बसे पनि जबसम्म तपाईँले अनित्यताको बोध हुँदैन नि, त्यो ध्यानले त्यति अर्थ राख्दैन। त्यसकारणले दुसे नल मितव्य दुसी छोक्दो के भयो भन्छ। ध्यानमा पनि कल्पनामा पनि अनित्यताको कल्पना चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कल्पना भन्छ। त्यसकारणले 24 घन्टामा 1 मिनट भए पनि त्यो मृत्युको ध्यान गर्ने बानी बसाल्नुहोस्, त्यो अनित्यताको ध्यान गर्ने बानी बसाल्नु भन्छ। त्यसकारणले म सधैँ अहिले जस्तो छ त्यो जस्तै म यहाँ सधैँ म यस्तै हुन्छ भइरहन्छ भनेर त्यो सोच एउटा भ्रम छ हामीले, म कहिले पनि मर्दैन भन्ने, मर्छ भन्ने हामीले कहिले पनि सोचेको हुँदैन। हामी यो भ्रम छ कि म हजारौँ वर्षसम्म यही दुनियाँमा यो इन्द्र सरोवरमै हुन्छु म भन्ने ठुलो भ्रम छ। ngam हाइमै आसी तला मनमा हैन। अनि त्यो भएर अचानक आफ्नो एकदम मनपर्ने बुढा बुढी अथवा छोराछोरी मर्दिँदाखेरि कोही कोही त्यो हम्बालेर पनि मर्छ नि, त्यो सहन नसकेर के, किनभने उसले त्यो कुराको फेसै गरेन कि उसले जीवनमा कहिले पनि ध्यान गरेन, मृत्युको ध्यानै गरेन। अनि जब उसले दुःख पर्छ नि, अनि यो सुसाइड केस भन्छ नि अहिले, यो यहीँबाट आएको सबै। उसले सानो सानो कुरालाई पनि उसले फेस गर्न सकेन। जब मान्छेले सानो कुरालाई पनि, जब ऊ सानो एउटा पीडालाई पनि उसले फेस गर्न नसकेपछि अनि उसले एकैचोटि आफूले सिद्ध्याउन पनि जान्छ। त्यस कारणले यो हरेक कुराको यो ध्यान भन्छ नि, त्यो सुसाइड केसलाई न्यूनीकरण गर्ने उपाय भनेको ध्यान हो, साधन हो। त्यो ध्यान साधना पनि कहाँबाट आउँछ त भने एकैचोटि तपाईँ पलेट मारेर ध्यान बस्यो भने तपाईँको मन एक मिनटमा हजारौँ विकल्पमा भट्किसकेको हुन्छ। अघि त्यहाँ तपाईँले मैले अघि आँखा चिम गरेर एकछिन बस्नु भने नि, त्यो बेलामा तपाईँको मन कहाँ पुग्यो होला? मैले सोध्नु जस्तो लागेको थियो, को को मन कहाँ कहाँ गयो भनेर सबै अघि आउनुभन्दा अगाडि कहाँ कहाँ के के भयो थियो त्यहाँतिर गएर होला नि तपाईँको मन। त्यसको त्यो गइरहेको मनलाई चाहिँ यहाँ यो ठाउँमा ल्याउनु भनेर मैले एकछिन आँखा चिम गरेर बस्नु भनेको कारण त्यो। तपाईँको मन यहाँ भएन भने तपाईँ एक घन्टा प्रवचन सुने पनि नाङ्ला मागेमा भन्छ, आवाज चाहिँ आइरहेछ बङ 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 कानमा आइरहेछ, तर त्यो शब्दले तपाईँको मनमा छुएको हुँदैन। अनि तपाईँ यो मञ्चको बाहिर यहाँ गेटबाट निस्केपछि भरे जाँदाखेरि तपाईँको भरे खालीको खाली नै हुन्छ, तपाईँ के पनि हुँदैन तपाईँको हातमा। त्यस कारणले यहाँबाट जाँदा चाहिँ केही न केही एउटा कुरा चाहिँ लिएर जानु सक्यो भने अनि मात्रै यो ठाउँमा आएर धर्म प्रवचन श्रवण गरेको त्यसको अर्थ राख्छ कि होइन भने आयो अनि तपाईँको मन चाहिँ ए पसलतिर हो कि होटेलतिर हो कि घरतिर हो कि बाख्रातिर छ कि घरको कहाँतिर गोठतिर मनतिर मन त्यहाँतिर डुबे बस्यो भने तपाईँले यहाँ एक घन्टा सुन्यो भने तपाईँको मनमा एउटा कुरो पनि लाग्न सक्छ। त्यस कारणले मन चाहिँ यही ठाउँमा हुनु पर्यो। तपाईँ जहाँ बसिरहेछ त्यही ठाउँमा राखेर त्यसलाई एकाचित्त भएर त्यसलाई धर्मलाई श्रवण सुन्नुभयो भने अनि मात्रै तपाईँ भरे जाँदा तपाईँले केही न केही कुरोलाई मनन गर्न सक्छ। होइन भने अनि सुन्ने बेलामा राम्रो पनि नसुन्ने, निन्द्रा आइरहेको, सुतिरहेको, टाइम पास गरेको जस्तो, अनि भ्या भ्या सुनेछ अनि गफ गरिरहेछ, त्यो भयो भने त्यो खासै त्यसले अर्थ राख्दैन। त्यस कारणले अहिले हाम्रो समुदायमा हाम्रो समाजमा चाहिँ यो जुन खालको चाहिँ आफै सुसाइड गर्ने यस्तो केसहरू चाहिँ यसको कारक चाहिँ के हो त भन्दा चाहिँ हामी समस्यालाई फेस गर्न नसक्नुको सबैभन्दा ठुलो कारण यो समस्या आउँछ। जब मान्छेले समस्या आउँदाखेरि त्यो समस्यालाई फेस गर्न सकेन भने अनि त्यसले दुर्गतितिर त्यो लाग्न खोज्छ। त्यस कारणले यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अनि हामीले अब के आवश्यकता पर्छ, अब यो गाउँमा भएको मन्दिरहरू, यो गाउँमा भएको गुम्बाहरू, यो गाउँमा भएको विद्यालयहरूमा ध्यान कक्षहरूको आवश्यकता पर्छ। अब यो विद्यालय छ नि, विद्यालय यहाँ अघि नानी बाबाहरू आयो, उनीहरूले पनि बिहान र आउने बित्तिकै जाने बेलामा एकचोटि ध्यान गर्ने उनीहरूलाई प्रशिक्षणहरू दिनुपर्छ, ध्यानको बारेमा टिचिङ दिनुपर्छ। मनलाई कसरी चाहिँ तपाईँको एकाचित्त बनाउने, मनलाई त्यो ठुलो ठुलो कुरोहरूलाई चाहिँ समस्यासँग कसरी फेस गर्न सक्ने, त्योसँग कसरी जुझ्न सक्ने, त्यस्तो चाहिँ आत्मबलको कुराहरू, त्यस्तो खालको कुराहरूलाई चाहिँ प्रशिक्षण दिन सक्नुपर्छ। होइन भने किताबमा जे लेखेको छ खालि त्यो मात्रै पढाइदियो अनि व्यावहारिक शिक्षा के पनि छैन। अझ बोर्डिङतिर गयो भने सबै अर्कै दुनियाँको कुरा पढायो अनि त्यो बच्चा यो नेपालमा अडिनै सक्दैन। बोर्डिङ पढेपछि सबै युरोप र युरोपेली नाम, दार्शनिक सबै काम सबै उताको, अनि आफू चाहिँ यत्रो कुना कान्द्रमा बसेको छ अनि कम्प्युटर र खालि अनि चिल्लो ठाउँको मात्रै बिल्डिङ, सैतलोको बिल्डिङको किताब पढाएपछि अनि त्यो बच्चा यहाँ बस्छ, बस्दैन नि, त्यो त अनि बाहिर नै जानु पर्यो। त्यसै कारणले हाम्रो परिवेश अनुसारको, हाम्रो ठाउँ अनुसारको, हाम्रो राष्ट्र अनुसारको त्यो शिक्षा हुनुपर्छ। अनि मात्रै त्यो विद्यालयबाट उत्पन्न गराएको विद्यार्थीहरू त्यो गाउँको लागि काम लाग्न सक्छ। होइन भने काम कुरो एकतिर, त्यो चाहिँ अरूतिर भने जस्तो हुन्छ। अनि मान्छे यस्तोमा बस्नु परेछ, गाउँमा छ, अनि किताब चाहिँ सबै बाहिरको, हिस्टोरीहरू सबै बाहिरको, अनि दार्शनिकहरू सबै बाहिरको, अनि विषय पनि सबै बाहिरको पढेपछि अनि तपाईँको त्यो बच्चाले न तपाईँको धर्म चिन्छ, न तपाईँको कर्म चिन्छ, न माता पिता के त्यो संस्कारी के पनि थाहा हुँदैन। त्यस कारणले एकहोरो हुन्छ। त्यस कारणले त्यस्तो कुराहरूलाई चाहिँ व्यवहारिकता बनाउन लागि त्यो बच्चालाई समय समयमा त्यो विद्यालयमा, गुम्बामा अघि मैले भने, अनि विशेष गरेर विद्यालयमा त्यो औपचारिक शिक्षाको लागि ठिक छ, तर अनौपचारिक शिक्षा जसले चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो जीवनको हरेक अङ्गसँग जोडिरहेको जुन विषयवस्तुहरू छ त्यसलाई चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यस कारणले जस्तै हाम्रो धर्म, हाम्रो चाहिँ संस्कार भन्नेहरू, हाम्रो भाषा, हाम्रो वेशभूषा भन्ने कुराहरू त त्यो त तपाईँले त्यो विद्यालयमा त पाउँदैन। त्यस कारणले अब त्यो कुराहरूलाई चाहिँ त्यो बच्चालाई प्रशिक्षण दिनुको लागि अब त्यो गुम्बा बनेको छ नि गुम्बा, त्यो गुम्बामा लानुपर्छ। अब तपाईँले मान्छेको क्रिस्चियनको समुदायको बिहान 7 बजे बित्तिकै को घरमा कोही पनि नराखेर त्यो सानो बच्चा पनि यसरी तानेर लगिरहेको हुन्छ, 3-4 जना गरम रम रम त्यो आमा बाउले त्यहाँ चर्चमा लगिरहेको हुन्छ। अनि हाम्रो त्यो आमा बाउ पनि जाँदैन गुम्बामा, आमा बाउ पनि वर्षमा त्यो 5 वर्षमा पनि एकचोटि पनि पुग्दैन होला गुम्बामा। अनि जब मर्छ अनि बेला मात्रै आफै लामा मेमे हाना मुजी भन्छ। अनि घरमा पनि लुङ्दर कहिले मात्रै राख्छ भने चाहिँ बाउ बाजे मर्ने बेला मात्रै लुङ्दर राखेर आउँछ कोही कोही घरतिर। हो यस्तो यो खालको चाहिँ नाजुक चाहिँ हुनु भएन कि हामी आफ्नो धर्मको नाममा भनेपछि हामी धार्मिक रूपमा कति पिछडिएको रहेछ त। त्यस कारणले तपाईँको बालबच्चालाई भोलि गएर भविष्यको लागि तपाईले मेरो धर्मलाई चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन र संरक्षण गर्नु यदि तपाईको त्यो मनसाई छ भने तपाईको घरमा भएको त्यो नानी बाबु सानो सानो बालबच्चालाई प्रत्येक शनिबार गुम्बामा लाने बानी बसाल्नुपर्छ। अब त्यो गुम्बा पनि के को लागि प्रयोग हुनुपर्छ? खालि वर्षमा एकचोटि पूजा गर्ने, अरू बेलामा चाहिँ तालचा बन्द गरेर लामा पनि आफ्नो घरतिर गुम्बामा सबै त्यो केले गुट बनाएर गुम्बा के भएर थाहा भएन भने त्यो गुम्बा बनेको पनि काम लागेन, अर्थ राखेन नि। त्यस कारणले त्यो गुम्बा पनि के को लागि प्रयोग हुनु पर्यो? अब त्यो गुम्बा बुद्धको शिक्षालयको रूपमा प्रयोग हुनु पर्यो, बुद्धको ज्ञान, बुद्धको ध्यानको लागि प्रयोग हुनु पर्यो कि त्यो गुम्बा। खालि त्यो पूजा आजा विधिको लागि मात्रै हो भने हो, हामीलाई त्यो कुरो पनि आवश्यकता छ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ केले राख्छ त भन्दाखेरि ज्ञानको, ध्यानको कुराहरू, जुन बुद्धको पञ्चशीलको ज्ञानको कुराहरू, बुद्धको विपश्यना समथको ध्यानको कुराहरू चाहिँ अब त्यो प्रत्येक गुम्बामा त्यसको चाहिँ चर्चा हुनु पर्यो, परिचर्चा हुनु पर्यो। त्यसको प्रत्येक शनिबार 1 घन्टा भए पनि अब बच्चाहरू आफ्नो नानी बाबुहरू लिएर त्यो गुम्बामा जाने बसाल्नु पर्यो। अनि मात्रै तपाईँको समुदायबाट, अनि मात्रै तपाईँको धर्म चाहिँ लोप हुँदैन। होइन भने तपाईँ वर्षमा गुम्बामा एकचोटि पनि नजाने, तपाईँको छोराछोरीलाई पनि वाङ थाप्ने पनि नलाने, गुम्बामा पनि नलाने, अनि स्कुल मात्रै पढेर चाहिँ ठुलै हुन्छ मेरो छोरो भन्यो नि, अनि 20 वर्षपछि तपाईँको छोराले गाँजा तानिरहेको हुन्छ कि चुरोट खाइरहेको हुन्छ कि रक्सी खाइरहेको हुन्छ कि मान्छे लुटिरहेको हुन्छ कि कुटिरहेको हुन्छ, के हुन्छ थाहा हुँदैन। अनि आमा बाउले भन्यो उल्टो आमा बाउलाई पनि त्यहाँ गाह्रो अवस्था हुन्छ, आमा बाउ घर छोडेर हिँड्नुपर्ने अवस्था। किन भन्दा मान्छे शिक्षाले मात्रै पर्फेक्ट हुँदैन, सम्पन्न हुँदैन। त्यो शिक्षा सँगसँगै के हुनु पर्यो? मान्छेलाई नैतिकता हुनुपर्छ। मान्छे पढेर मात्रै म डाक्टर गर्यो इन्जिनियर गर्यो भनेर मात्रै हुँदैन। त्यो डाक्टर इन्जिनियर पनि पढेर मात्रै हुँदैन, त्यो विद्वान मात्रै भएर हुँदैन। जबसम्म त्यो विद्वान, त्यो विद्वानमा नैतिकता भएन भने, त्यो नेतामा पनि नैतिकता भएन भने, त्यो कर्मचारीमा पनि नैतिकता भएन भने, त्यो जतिसुकै पढेको विद्वान भए पनि त्यो के हुन्छ? त्यो समाजको लागि त्यो बोझ हुन्छ, त्यो काम नलाग्दो हुन्छ।